रहेको थियो कि यो धाम, यो घाट बन्छ कि बन्दैन भन्ने धेरै दाताहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई जग्गा खरिद गर्नलाई महाज्ञ मार्फत चाहिँ पैसा सहयोग गर्नुभएको छ। धेरै व्यक्तिहरूको कौतूहलता हुनसक्छ बन्छ कि बन्दैन भनेर म यहाँबाट सबैलाई आग्रह गर्न चाहन्छु, यो घाट बन्छ र बनाउनुपर्छ। नमस्कार, म कृष्ण प्रसाद श्रेष्ठ, सिद्धनाथ घाट संस्थाको चाहिँ म चाहिँ पहिला कोषाध्यक्ष थिएँ, पछि चाहिँ म अहिले उपाध्यक्ष भएको छु। विशेष गरी यो चाहिँ यो घाट चाहिँ अहिले यो राप्तीको नदी किनारमा जुन अहिले जहाँ हामी उभिरहेका छौँ, यो घाट अहिले निर्माण हुँदैछ। हामीले गत वर्ष यो क्षेत्रका सबै जनताहरूको चाहिँ तपाईँको चाहिँ चाहना अनुसार यो ठाउँमा व्यवस्थित घाट बन्नुपर्छ भन्ने हिसाबले हामीले पहिलेदेखि चाहिँ यो आवाज उठाइरहेका थियौँ र गत वर्ष हामीले एउटा महाज्ञ गऱ्यौँ। महाज्ञबाट करिब करिब हामी 2.25 करोड जति पैसा हामीले आम्दानी गरेका थियौँ र त्यसबाट हामीले अहिले जग्गा करिब करिब हामीले डेढ बिघा जग्गा हामीले किने खरिद गरेका छौँ। र यो अहिले जुन जुन घाट बनिरहेछ, यो चाहिँ जग्गा खरिद गर्ने बेलामा जग्गादाताहरूले हामीलाई यो घाट बनिरहेको ठाउँमा उहाँहरूले पैसा निःशुल्क जग्गा उपलब्ध गराउनु भएको छ र यो बाटोदेखिको अगाडिपट्टिको जग्गा हामीले खरिद गरेका थियौँ र यो जग्गामा अहिले गत वर्ष डाक्टर धवल शमशेर राणा संसदीय कोषबाट उहाँले 2 करोड रुपियाँ छुट्याउनु भएको थियो र त्यो सोही रकमबाट चाहिँ 1 करोड 45 लाखमा अहिले ठेक्का टेन्डर गइसकेपछि अहिले निर्माण कम्पनीले अहिले चाहिँ यो घाट चाहिँ बनाइरहेको चाहिँ छ। अहिले केही दिनदेखि यो वर्ष नै, यो वर्षभरिमा सम्पन्न गर्ने गरी अहिले घाट निर्माण हुँदैछ। वास्तवमा यो घाट निर्माण भइसकेपछि अत्यन्तै दुःख पाइरहेको, विशेष गरी यति धेरै जनसङ्ख्यामा हिन्दूहरूले चाहिँ तपाईँको दाह संस्कार गर्ने घाट अव्यवस्थित थियो। विशेष गरी बर्खाको समयमा यो नदीको चाहिँ बहाव माथिसम्म पुग्ने, बाटोसम्म पुग्ने, त्यसले गर्दा तपाईँको चाहिँ धेरै अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेपछि आम यहाँका विशेष गरी सबै राजनीतिक दल, आम यहाँका नागरिक समाज र सबै यहाँको जनताहरूले यहाँ व्यवस्थित घाट बन्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको थियो। त्यो कुरालाई चाहिँ हामी एउटा हाम्रो एउटा समूह छ, विशेष गरी मलमपट्टि मणिवाग भन्ने एउटा ग्रुप छ। त्यो ग्रुपकोबाट हामीले डाक्टर सुरेश कनौडियाज्यूलाई हामीले उहाँलाई अगाडि सारेपछि उहाँकै अध्यक्षतामा अहिले यो घाट निर्माणको काम चाहिँ तपाईँको अगाडि बढिरहेको अवस्था हो। मलाई लाग्छ कि यो घाट सम्पन्न भइसकेपछि विशेष गरी बर्खाको समयमा अझ बढी अप्ठ्यारो हुने र तपाईँको कहिलेकाहीँ तपाईँ जाने, कहिले पारि लैजानुपर्ने, कहिले अगाडि लैजानुपर्ने, यहीँ पनि तपाईँ दाह संस्कार गर्न अप्ठ्यारो भएको अवस्था थियो। र मलाई लाग्छ कि यो घाटसँगै सँगसँगै हामीले यसलाई धामको रूपमा यसलाई विकास गर्दैछौँ। यो धार्मिक पर्यटकीय हिसाब किताबले पनि यो चाहिँ जसरी तपाईँको चाहिँ हाम्रा विभिन्न ठाउँहरूमा धामहरू चाहिँ तपाईँको निर्माण भएर पर्यटकीय गन्तव्यहरूलाई पर्यटकीय क्षेत्र पनि विकास गर्नुपर्छ भन्ने हिसाब किताबले यो धामको पनि विकास हो। यो घाट मात्र नभएर धामको रूपमा पनि यसलाई विकास गर्नुपर्छ भनेर यो वर्ष माघे संक्रान्तिमा हामीले यहाँ चाहिँ तपाईँ सुरुवात गरेका छौँ। यहाँका भक्तजनहरूलाई यही ठाउँमा ल्याएर हामी यो चाहिँ अब यो माघे संक्रान्तिमा गर्नुपर्ने जुन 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 हाम्रा कर्मका कामहरू हुन्छन्, यो वर्षदेखि यहाँबाट हामी यही घाटबाट सुरुवात गरेका छौँ र भोलिको दिनमा यो घाट सँगसँगै यो घाटदेखि साइडको जग्गामा धामको रूपमा विकास गर्ने यहाँ गर्नलाई मन्दिरहरू बन्ने छन् र अनि अब यो घाटमा चाहिने हिसाब किताबले पार्किङ भयो, पार्क भयो, टोयलेट भयो, अनि अब यो दाउरा राख्नलाई तपाईँको स्टोर भयो, एउटा हल भयो लगायतका थुप्रै संरचनाहरू पनि बन्ने गरी जुन हाम्रो मास्टर प्लान, यहाँले मास्टर प्लान देख्न सक्नुहुन्छ। मास्टर प्लान अनुसारै तपाईँको बनाउने हिसाब किताबले हामी निरन्तर लागेको छौँ। यसमा विशेष गरी सङ्घीय सरकारको साथ रहेको छ र स्थानीय पालिकाको चाहिँ डुडा गाउँपालिकाको पनि साथ सहयोग रहेको छ र नगरपालिका, नेपाल नगरपालिकाका लगायत सबै स्थानीय तह वडाको पनि सबैको साथ र सहयोगले यो कामहरू बन्दैछ। मलाई चाहिँ कि तपाईँ हामीले आशा गरौँ यो वर्षभित्रमा यो पहिलो चरणको काम चाहिँ सम्पन्न हुन्छ। म विशेष गरी सबैको चासोको विषय रहेको थियो कि यो धाम, यो घाट बन्छ कि बन्दैन भन्ने धेरै दाताहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई जग्गा खरिद गर्नलाई महाज्ञ मार्फत चाहिँ पैसा सहयोग गर्नुभएको छ। धेरै व्यक्तिहरूको कौतूहलता हुनसक्छ बन्छ कि बन्दैन भनेर म यहाँबाट सबैलाई आग्रह गर्न चाहन्छु, यो घाट बन्छ र बनाउनुपर्छ र यसमा सबै राजनीतिक दल, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको पनि साथ र सहयोग रहने भएको हुनाले पनि केही वर्षभित्रमा हाम्रो यो सम्पूर्ण कामहरू सम्पन्न हुने कुरा म आज सबैलाई म तपाईँको जानकारी गराउन चाहन्छु। अहिले तपाईँ त्यहाँ यो तिनवटा अहिले जहाँ हामी बसिरहेका छौँ यो बाटोदेखि तपाईँ यहाँ तपाईँको करिब करिब 27 मिटर तपाईँको यता घाटमा आइपुग्ने छ र अहिले जहाँ रेखाङ्कन गरिरहेको छ यो रेखाङ्कनदेखि हाम्रो माथि बन्नेछ। 3 लाइनमा तपाईँ हाम्रो घाटको तपाईँ 3 बन्नेछ। जुन 3 लाइन भन्नुको मतलब के हो भने वैशाख जेठमा पानीको सतह तल जान्छ र तपाईँको त्यसपछि बर्खाको समयमा तपाईँको अझ माथि माथि पुग्ने भए नाताले त्यही हिसाब किताबले तपाईँको 3 लाइनको घाट बनाउनुपर्छ भन्ने कुरा हामी विज्ञको सुझाव अनुसार हामी त्यही अनुसार मास्टर प्लान बनाएर अहिले अगाडि बढिरहेको अवस्था छ। नेकपा एमालेको उम्मेदवार राम इस्तियाक राईज्यूले आफ्नो घोषणापत्रमा यो कुरालाई समावेश गर्नुभएको छ।
र हामीले सबै राजनीतिक दलका उम्मेदवारलाई आग्रह गरेका छौँ कि यो घाट तपाईँको सबैको चाहिँ हो, सबैलाई आवश्यकता पर्ने हो र यो घाटको विषयमा तपाईँको कसैले घोषणापत्रमा राख्नु भएको होला, नराख्नु भएको होला, यद्यपि राख्नु भएको छ भने पनि ठिक छ, राख्नु भएको छैन भने पनि बन्नुपर्ने पूर्वाधारमध्ये, सहरमा चाहिनुपर्ने पूर्वाधारमध्ये यो महत्त्वपूर्ण पूर्वाधार हो र यो चाहिँ तपाईँको घाट बन्नुपर्छ भन्ने हिसाब किताबले सबैले सम्झिनु होला भनेर पनि म तपाईँ मिडिया मार्फत जानकारी गर्न चाहन्छु। कतिपयलाई हुनसक्छ यो विषय जानकारी नहुन पनि सक्छ र मलाई चाहिँ जानकारी नहुने पनि तपाईँ थाहा छ, यो ठाउँमा घाट बन्ने विषयमा सबैको सरकार बन्नुपर्छ र सबैको चासो रहनुपर्छ भनेर पनि मैले तपाईँ मिडिया मार्फत सबै राजनीतिक दलका उम्मेदवारलाई पनि जानकारी गर्न चाहन्छु। धन्यवाद।